वास्तु एनालाइसिस गर्दा हामी घरको विभिन्न किसिमका वस्तुहरूको स्ट्रक्चर लेभलदेखि लिएर ल्यान्डको अवस्थिति, घरको भवनको अवस्थिति र यो भवनमा रहेका विभिन्न वस्तुहरू, युटिलिटीको कुराहरू, हरेक कुराहरू चाहिँ हामीले वास्तु अन्तर्गत एनालाइसिस गरिन्छ। नर्मल हामीले वास्तुमा टोयलेट, बाथरुम, सेफ्टी ट्याङ्कीलाई बढी फोकस गरेर, किचनलाई बढी फोकस गरेर हामीले वास्तु हेरिरहेको र एनालाइसिस गरेको पाउँछौँ। तर वास्तु मिलाउनु भनेको चाहिँ यसरी 16 डाइरेक्सनमा चाहिँ वास्तुको अवस्थिति रहेको हुन्छ। हरेक डाइरेक्सनमा चाहिँ विभिन्न महत्त्वपूर्ण कुराहरू एनालाइसिस गर्नुपर्ने हुन्छ र एन्टी दोष भनेको चाहिँ एउटा एलिमेन्टको चाहिँ दुईवटा एन्टी एलिमेन्टहरू हुन्छ र एन्टी एलिमेन्टमा भएका क्रियाकलापहरू छ भने त्यसलाई चाहिँ वास्तु दोषको रूपमा लिइन्छ भने प्लेसमेन्टको हिसाबले नमिलेका मूलभूत एलिमेन्ट फाइभ वा फाइभ एलिमेन्टको आधारमा चाहिँ त्यो एलिमेन्टहरू मिलेको छैन भने त्यो एलिमेन्टहरूलाई कसरी मिलाउन सकिन्छ, त्यो कुराहरूलाई चाहिँ वास्तु अन्तर्गत हामी प्लेसमेन्ट गर्न सक्दछौँ। यदि कसैको कट एरिया छ, एक्सटेन्डेड एरिया छ, यस्तो यो भएको एरियालाई कट एरिया भनिन्छ भने कुनै भाग बढिरहेको एरियालाई चाहिँ एक्सटेन्डेड एरिया भनिन्छ। ल्यान्डमा पनि कट एरिया र एक्सटेन्डेड एरियाहरू हुन्छ। यिनीहरूलाई चाहिँ हामीले बुलेटहरू, स्ट्रिपहरू हालेर एलिमेन्ट वाइज ती बुलेटहरू, स्ट्रिपहरू हालेर चाहिँ त्यो हाइपर इनर्जीलाई र लो इनर्जीलाई, हाइपरलाई लो गराउने, मिनिमम गरेर ब्यालेन्समा ल्याउने र लो इनर्जीलाई चाहिँ बुस्ट गर्ने काम चाहिँ हामीले वास्तु अन्तर्गत गर्न सक्दछौँ। र यसरी विभिन्न डाइरेक्सनमा भएका कट एरियाहरू, खाल्टो भएको एरियाहरू, एक्सटेन्डेड एरियाहरू र स्टेयर केसहरूको कुनै समस्या छ भने त्यो कुराहरू, यी विभिन्न कुराहरू चाहिँ कसरी एनालाइसिस गरिन्छ र त्यसको रेमेडिजको पार्टलाई कसरी हामीले विश्लेषण गर्छौँ र सोलुसन गर्छौँ, त्यसले चाहिँ वास्तुमा एनर्जी एलाइनमेन्टको कुराहरूलाई चाहिँ राम्रोसँग विश्लेषण गर्न सकिने हुनाले हामीले एलिमेन्ट वाइज र वास्तु सबै तत्त्वहरूको आधारमा चाहिँ विश्लेषण गरेर त्यसलाई एनर्जीहरूलाई ब्यालेन्स मिलाउनु अति आवश्यक हुन्छ। ओम नमः शिवाय। जय शम्भु।